अब खाइ नखाइ कुखुरा बेचेर बाख्रा पाठो बेचेर मैले राखेको नानी, खाएर चाहिँ होइन, मासु खाउँ लाग्दा पनि नखाएर मैले राखेको यो पैसा दुःखले राखेको।
हजुर।
अब बिरामी भयो, खुट्टो भाँचियो, हातै भाँचियो, कम्मरै भाँचियो र पनि मलाई पैसा दिनुहोस् भनेर म कतिखेप गएँ, मलाई नदिँदा साह्रै चित्त दुखाइरहेको छु मैले।
र पनि
श्रीमान विदेशबाट आएर पनि पाइल्स रोग भएको छ, देऊ भन्दा पनि दिँदैन। 5000 चामल किनी खाने पनि देऊ भन्दा पनि दिँदैन। यिनीहरूले जहाँ जाँदा पनि यस्तै गर्छ।
बिरामी भएर हस्पिटलमा एडमिट भएको बेलामा पनि उहाँले बिचरा हस्पिटलको कागजपत्र बोकेर कञ्चनको घरमा कति धायो, त्यो कार्यालयमा जुन सहकारीको कार्यालयमा धायो, तर कसैले यो कुरा सुनवाई गरेन।
कतिको दुःख गर्दा पनि नदिने
फिर्ता पाउन बाँकी रहेका पीडितहरू आज गुनासो लिएर आउनुभएको छ। करिबन 1 लाख रुपियाँ रहेछ।
कार्य समितिले खाएको छैन, सबै ऋण लगानीमा छ, पैसा सबैको धितो छ होइन, धितो छ पैसा।
हजुर, भनेको तपाईँको आश चाहिँ तपाईँ पछाडिको कार्य समितिले एक पैसा पनि अपचलन गरेको छैन भन्ने हो?
कार्य समितिले अहिले म पनि भन्छु, कार्य समितिले अपचलन गरेको होइन, पैसा ऋण लगानी भएको हजुर हजुर हजुर
जिम्मेवार त हो नि, जिम्मेवार त हो नि होइन? अपचलन नगरे पनि संस्थाका सदस्यको पैसा फिर्ता गर्ने जिम्मेवारी त हो नि होइन?
त्यो त जिम्मेवारी हो,
तर के को पैसा राख्नु भएको छ तपाईँले?
यो कुखुरा बाख्रा बेचेर खात्रा कुखुरा गर्दा अलिअलि अलिअलि पैसा।
मेरो वृद्ध आमा 80 वर्ष पुग्न लाग्नु भएको आमाको यो 18,000 हो।
18,000।
म दाँत लगाउँछु नानी यो जम्मा गरेर भनेर मलाई पठाउनु भएको। अहिले आमा मसँग यति पीडित हुनुहुन्छ।
हजुरको कति छ?
80,000,
80,000। हजुरको 30,000।
30,000, मेरो 25।
हजुरको कति छ? पैसा त्यसै जम्मा गर्नुभएको थिएन उहाँले। आफूले खाई नपाई गरेको रकम, एक एक रुपियाँ जम्मा गरेको रकम, जहाँ आफूलाई थोरै भए पनि ब्याज आउँछ र त्यसले घर व्यवहार चलाउँछु भनेर जम्मा गरेको रकम मागुरमारी बचत ऋण सहकारी संस्थाले डुबाइदिएको छ।
गरेको
भने आफूलाई अभर पर्दा जाँदाखेरि पनि पैसा पाउनु भयो,
दिएनन्। मैले नातिको यो टिका लगाएको पैसा आमा भनेर राखिदिने भनेर दिँदाखेरि राखिदिए, खाएर माग्छु भनेर नातिको यो राखिदिँदा पनि दिनुहोस्, अब त मेरो नाति ठुलो भयो दिनुहोस् भन्दा पनि नदिएर अनि मैले
दिन्छ भन्दा फेरि धायो धायो, जहिले धोका मात्रै लगाएको हुन्छ, जहिले धोका मात्रै लगाएको हुन्छ, जहिले धायो जहिले धोका मात्रै लगाएको हुन्छ, कहिले भेटेन हामीले। बाख्रा पालेर हरेक गरेर दुःख गरेर खाइ नखाइ गरेर राखेको हो।
खाइ नपाई होइन
भन्नु चाहिँ तिनजना टाउको हालहाल गर्नुहुन्छ, पैसा चाहिँ उसलाई भन्नु नि उता बुझ्नु भन्नुहुन्छ होइन।
भने एकले अर्कोलाई देखाएर पन्छिने काम भइरहेछ।
नदिने। हावाले घर टिन सबै लडाइसक्यो, त्यो सबै लडाउँदा नि हेर्न आउनुभन्दा पनि आएन। यिनीहरू हाँसेर गयो, अर्कोले अर्कोलाई माग्नु भन्छ, अर्कोले अर्कोलाई माग्नु भन्छ।
त्यस्तो अवस्था मेरो म आफै न्याय
तपाईँ अब सन्जय सर, तपाईँ आफै पीडित भएको संस्था, तपाईँले जन्माएको संस्था अब यत्तिकै छोडिदिने कि यसको निकास निकाल्ने?
होइन, त्यस्तो मैले के भनेको छु भने अहिले वर्तमान अध्यक्ष त्यति बेला म अध्यक्ष अध्यक्ष यदि कति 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 पैसा जम्मा गर्ने हो, त्यसको सेयर सदस्यहरू जसले जो जन्मायो
पीडित चाहिँ तपाईँको पैसा फिर्ता देऊ भनेर माग गरिरहने, आफूले घरमा खुट्टा भाँचिँदाखेरि घरको टिनो छानो फेर्ने अवस्था हुँदाखेरि पैसा फिर्ता गर्न माग्दाखेरि नदिने, अनि अध्यक्ष बन्नको लागि चाहिँ लोभ गरिरहने, प्रत्येकचोटि अध्यक्ष फेरिरहने, 3-4 जना अध्यक्ष बौद्धिक व्यक्तित्व फरिरहने।
सुन्नु ए सर यहाँ सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, मेरो मिसेस क्यान्सरको पीडित, मेरो मिसेस अहिले पनि म हस्पिटलबाट भर्खर आइरहेको
यो गुनासोलाई कतिको स्वीकार्न सकिन्छ तपाईँ पूर्व अध्यक्ष भएको हिसाबले?
हो। यस्तो हो, धेरै बचतकर्ताहरूको निक्षेप रकम फिर्ता गर्ने कुरामा समस्या भइराखेको छ,
हजुर
अनि लगानी गरेको रकम पनि भने जस्तो तरिकाले उठिरहेको स्थिति छैन।
हजुर, 32 लाखभन्दा बढी पैसा हामीले फिर्ता पाउन बाँकी छ भन्ने उहाँहरूको कुरा छ।
होइन, वार्डमा सबै डकुमेन्टहरू वार्डमा हामीले मगाएर हेरेर राखेका छौँ कि
कति जति होला त त्यसो भने?
वार्डमा त्यति बेला निक्षेप फिर्ता गर्न बाँकी 20,25,000को छ होइन।
हजुर
20,25,000मा 3-4 लाख रुपियाँ 20,000 घटेको छ।
हजुर, भने 16 लाख मात्र छ।
यो
आफै स्वयं अध्यक्ष भएको संस्थामा यो खालको गतिविधि के भएर आयो होला, कहाँनिर गडबडी भयो होला अध्यक्ष?
त्यतातिर चाहिँ अब यो अहिले फोनैमा गफ नगरौँ कि भाइ, त्यो
हजुर, तपाईँ आफै न्याय दिने ठाउँमा हुनुहुन्छ, अब उहाँले न्याय कहिले पाउने अध्यक्षज्यू, त्यति बताइदिनु न।
होइन हो, यो न्याय पाउनुपर्छ भन्ने कुरा न्याय चाहिँ अवश्य हुन्छ।
ए भनेपछि अब यो वर्ष त सम्भव भएन, 81मा भएन, 82 लाग्नै पर्ने भयो।
81मा नै भएन पनि नभनौँ, त्यसो त त्यसो चाहिँ नभनिहालौँ।
प्रक्रिया अगाडि बढ्न सक्छ?
उहाँहरूको अडिट सम्पन्न भयो भने।
के तपाईँ बिहे गर्ने सोचमा हुनुहुन्छ?
के तपाईँ घर बनाउने सोचमा हुनुहुन्छ?
फर्निचरको खोजीमा हुनुहुन्छ?
सोफाको खोजीमा हुनुहुन्छ?
अब चिन्ता नगर्नुहोस्, तपाईँहरूकै सहर बिर्तामोडमा अनलाइन सोफा बिर्तामोड आइसकेको छ।
नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ यतिखेर अनलाइन सभा बिर्तामोड। तपाईँहरूको मनमुटुमा बस्न सफल यो अनलाइन सभा बिर्तामोड तपाईँहरूको समस्यालाई मध्यनजर गरेर अब रिओपनिङको लागि सिटी सेन्टर भित्रै आइसकेको छ। अब तपाईँहरूलाई टाढा कहीँ जानु पर्दैन, स्वाट्ट गाडी चढेर आउनुहोस्। इलामबाट आउनुहोस्, फिदिमबाट आउनुहोस्, काकरभिट्टाबाट आउनुहोस्, धुलाबारीबाट आउनुहोस्, दमकबाट आउनुहोस्, जहाँबाट आउनुहोस्। पूर्वबाट आउनुहुन्छ, काकरभिट्टा साइडबाट आउनुहुन्छ भने लेफ्ट साइडमा र मुक्तिचोक साइडबाट आउनुहुन्छ भने राइट साइडमा सिटी सेन्टर, सिटी सेन्टरभित्र डी ब्लकमा अब अनलाइन सेवा सेन्टर बिर्तामोडको नयाँ शाखा रिओपनिङ हुने भएको छ। तपाईँहरूको घरको लागि होस् या बिहे व्रतबन्धको लागि होस्, कुनै पनि फर्निचरका सामग्रीको आवश्यकता छ भने हामीलाई सम्झनुहोस्। नेपालभरि डेलिभरीको सुविधा छ भने हाम्रो झापाभरि होम डेलिभरी, फ्री डेलिभरीको सुविधा रहेको छ।
आउनुहोस् एकपटक हेरौँ सामानहरू कस्तो कस्तो पाइँदो रहेछ। हामीलाई मनपर्ने हाम्रो नयाँ घरमा सजाउने सोफाहरू, विभिन्न दराजहरू, बेडहरू हेरौँ। धन्यवाद, नमस्ते।
झापाको मेचीनगर नगरपालिका 9 मा रहेको मागुरमाडी बचत तथा ऋण सहकारी संस्थामा आफूले खाइ नपाई गरेर जम्मा गरेको रकम फिर्ता माग्न जाँदाखेरि नपाइसके पछाडि लामो समयदेखि आफ्नो रकम फिर्ता होस्, आफूले जम्मा गरेको पैसा फिर्ता पाऊँ भनेर माग राख्दै गर्नुभएका पीडित आज हामी समक्ष हुनुहुन्छ। धेरैजना हुनुहुन्छ, करिब 35-40 जना यो सहकारीबाट पीडित बनिएका सहकारी पीडितहरू आज हामी समक्ष गुनासो लिएर आउनुभएको छ। झापाका मेचीनगर नगरपालिका 9 मा विगत दुई वर्ष अगाडिदेखि कारोबारै बन्द रहेको करिब 30-35 लाख रुपियाँभन्दा बढी रकम सहकारीबाट आफूले फिर्ता पाउन बाँकी रहेका पीडितहरू आज गुनासो लिएर आउनुभएको छ। कसको कति रकम छ? म त्यहीँबाट सुरु गर्छु। तपाईँको कति रकम छ?
मेरो सावा लगभग 60-65 हजार जति होला। सेयर 10,000 रुपियाँको सेयर छ र अहिले 3 वर्षै जति भयो त्यसको अब साउ ब्याज केही पनि प्राप्त भएको छैन।
अहिलेसम्म केही हजुरको कति छ?
छैन। मेरो 78 साल र 77 सालमा राखेको पैसामा जम्मा अब अहिले मैले पाउनु चाहिँ त्यतिखेरदेखिको सौ मात्रै चाहिँ 1,18,000 छ।
1,18,000। सिरियल लिइसक्नु भयो। तपाईँको कति छ?
मेरो चाहिँ खुत्रुके बचत हो, यो खाता नै उहाँहरूले राखिदिनु भएको छ। कति छ?
त्यही छ, जति छ त्यही छ। तपाईँको कति छ?
मेरो 2 लाखमा धेरै नै छ, सासूको पनि छ, मेरो पनि छ होइन, नन्दको पनि छ।
2 लाखभन्दा बढी छ।
हजुर, 2,50,000, 2,34,000 छ।
हजुरको कति छ? 2,50,000। हजुरको? हजुरको
मेरो यसो खाता हेर्नुपर्छ होला नि।
खाता नहेरेको कतिवटा खाता छन् आमाका?
तिनवटा यो नातिको दसैँमा यसो टिको लगाएको पैसा राखेको, टिको लगाएको नातिको मलाई पैसा दिएर त राखिदिएको थियो।
टिका लगाएको पैसा राखेको।
अनि अब माग्दाखेरि पनि दिँदैन।
यसमा 51,000 रहेछ, यसमा 4,000 रहेछ, यसमा 28, करिबन 1 लाख रुपियाँ रहेछ।
यसमा 28,800।
हजुर कति छ आमा?
मेरो 1,13,000।
1,13,000। के को पैसा राख्नु भएको थियो तपाईँले?
यो कुखुरा बाख्रा बेचेर खात्रा खुत्रो गर्दा अलिअलि अलिअलि बचत गरेर राखेको मैले।
फिर्ता पाउनु भएन।
पाएन।
कति माग।
हजुरको कति छ?
80,000।
80,000। हजुरको 30,000।
30,000।
हजुरको कति छ?
मेरो 25,000।
25,000। तपाईँको पनि छ? कति छ?
10,000।
हजुरको पनि छ? कति छ?
32,000।
32,000। तपाईँको पनि छ? कति छ? 25,000। हजुरको कति छ?
1,80,000।
1,80,000। हजुरको
मेरो 77,000।
70,000। दर्शकवृन्द, हो यो पैसा तपाईँले यति बेला अङ्कमा सुन्दै हुनुहुन्छ, तर यो पैसा त्यसै जम्मा गर्नुभएको थिएन। उहाँले आफूले खाइ नपाई गरेको रकम, एक एक रुपियाँ जम्मा गरेको रकम, जहाँ आफूलाई थोरै भए पनि ब्याज आउँछ र त्यसले घर व्यवहार चलाउँछु भनेर जम्मा गरेको रकम मागुरमाडी बचत तथा ऋण सहकारी संस्थाले डुबाइदिएको छ। आमालाई हेर्नुहोस् त, यहीँ वृद्ध आमा जसले आफ्नो दसैँ तिहारमा खर्चका लागि जम्मा गरेको रकम अनि आमाले कुखुरा बेचेर जम्मा गरेको रकम, कुखुरा पालेर कुखुराबाट आएको पैसा जम्मा गरेको रकम आजसम्म फिर्ता नहुँदाको अवस्थामा उहाँहरू अब हाम्रो पैसा कसले फिर्ता गरिदिन्छ भनेर उहाँहरू भौतारिरहनु भएको छ। यति मात्र होइन, यो संस्था सञ्चालन गर्नका लागि नामुक प्रतिष्ठित व्यक्तिहरूले सञ्चालन गरेको संस्था हो, जहाँ संस्थापक अध्यक्ष सञ्जय ढुङ्गाना हुनुहुन्थ्यो। उहाँ त्यस पछाडि अहिलेका मेचीनगर नगरपालिकाका वडा नम्बर 9 का अध्यक्ष कञ्चन तामाङले पनि यो संस्थाको जिम्मेवारी सम्हालिसक्नु भएको थियो। अहिले जनप्रतिनिधि हुनुहुन्छ। त्यस पछाडि अहिले अध्यक्ष को हुनुहुन्छ?
दुर्गा आचार्य। त्योभन्दा अगाडि कञ्चन बमबहादुर। चार चारजना यहाँका नामुक प्रतिष्ठित व्यक्तिहरूले सम्हालिसकेको संस्थाबाट आज 35 लाखभन्दा बढी रकम अपचलन भइसके पछाडि 35 लाखभन्दा बढी रकम यहाँका सेवाग्राहीले सहकारीबाट पीडित भइसकेको अवस्थामा उहाँहरू यति बेला हाम्रो पैसा कहाँ मिल्छ, कहाँ खोज्ने भनेर मात्र यो हातमा एउटा खाता बोकेर हिँड्नुपर्ने अवस्था रहेको छ। खातामा अङ्कित नम्बरहरू रहेका छन्। रकम सङ्कलन गर्न आएकाले सङ्कलन गरेको रकम लेखिएको छ, तर यो रकम कहिले फिर्ता हुन्छ भन्ने आशामा हुनुहुन्छ उहाँहरू। आमा, कतिचोटि धाउनुभयो?
हजुर। ए धान त चन्द्रगढी पनि गयो, चन्द्रगढीबाट चाहिँ त्यतातिर नगरपालिका पठायो, नगरपालिकाबाटै वार्डमा आयौँ। त्यो पनि अब बैठक पो राखियो नि, बैठक राखियो। लु ढोका लाएर चाहिँ अब बैठक गरौँ भनेर यहाँ वार्डमै ढोका लाएँ। अनि त्यहाँदेखि फेरि लु अब पुस मसान्तमा बुझाउने भने अब होला त नि, अब गाउँघरको मान्छे होइन, छोरा भतिजा हुन्, अब खाइ नखाइ कुखुरा बेचेर बाख्रा पाठो बेचेर मैले राखेको नानी, खाएर चाहिँ होइन, मासु खाऊँ लाग्दा पनि नखाएर मैले राखेको यो पैसा दुःखले राखेको।
हजुर।
अब बिरामी भयो, खुट्टो भाँचियो, हातै भाँचियो, कम्मरै भाँचियो, र पनि मलाई पैसा दिनुहोस् भनेर म कतिखेप गएँ, मलाई नदिँदा साह्रै चित्त दुखेर चाहिँ मैले यसो गरेको।
र पनि भने आफूलाई अभर पर्दा जाँदाखेरि पनि पैसा पाउनु भयो।
दिएनन्। मैले नातिको यो टिका लगाएको पैसा आमा भनेर राख्दिनँ है भनेर दिँदाखेरि राखिदिए, खाएर मार्छु भनेर नातिको यो राखिदिँदा पनि दिनुहोस्, अब त मेरो नाति ठुलो भयो, दिनुहोस् भन्दा पनि नदिएर अनि मैले यसो गरेको।
करिब 1 लाखभन्दा बढी पैसा उठेको छैन।
मैले खाइ नखाइ कति गरेर राखेको नानी, अब दुःखैले राखेको मैले। दाउरा पनि बेचेँ, फुटाउँदा दाउरा बेचेँ, कुखुरा बेचेँ, एउटा पाठा यसो गरेर खाइ नखाइ गरेर मैले राखेको नानी, कति दुःख गरी गरी
दाउरा पनि बेच्नुभयो। आमाको
उहाँ काकीको झन् साह्रो मैले बोल्नुपर्दा उहाँ काकीको झन् साह्रो काका बिरामी भएर हस्पिटलमा एडमिट भएको बेलामा पनि उहाँले बिचरा हस्पिटलको कागजपत्र बोकेर कञ्चनको घरमा कति धायो, त्यो कार्यालयमा जुन सहकारीको कार्यालयमा धायो, तर
ठिक छ भन्ने नि त।
कति दुःख गर्दा पनि नदिने,
कसैले यो कुरा सुनवाई गरेन। कागजपत्र लगेर यस्तो भएको छ, अपरेसन गर्ने दबाई पानी छैन, उहाँ त एकदम निम्न वर्गको मान्छे होइन, उहाँको कमाउने मान्छे छैन कोही पनि। जुन कमाउने भने काका बिरामी हुँदा पनि त्यो कागजपत्र लगेर गएर अब जति हाम्रो यो रकमहरू हिनामिना भएको थियो या के भएको थियो सबै कञ्चन सञ्जय ढुङ्गानाको पालामै सबै भएको थियो रहेछ। अहिले उहाँको अध्यक्ष भएको बेलामा रहेछ।
उहाँहरू अध्यक्ष भएको बेला
अहिले बुझ्दाखेरि हामी त पछि मात्रै थाहा पायौँ होइन, तर उहाँहरू अहिले वडाको अध्यक्ष पनि हुनुभएको छ, तर पनि उहाँले अलिक पहल गर्नुपर्ने हो नि त। एकछिन सहकारीको अध्यक्ष छोड्नु, वडाको अध्यक्षले पनि हामीलाई पहल गर्नुपर्ने हो कि होइन त। तर पनि उहाँको सामु उहाँको घरमा गएर हामीले त्यो गर्दा पनि उहाँले पाउनु भएन, उहाँ रुँदै रुँदै फर्केर आउनु भएर।
आमा के भन्नुहुन्थ्यो उहाँहरू? तपाईँले रकम जम्मा गरेको रकम मलाई अभर पर्यो, मलाई द्याऊ भनेर दिँदाखेरि माग्न जाँदाखेरि के भन्नुहुन्थ्यो सहकारीमा?
खाता छोडिराख्नु, म ल्याइदिन्छु घरमा भन्यो दुई तिनचोटि होइन, तर ल्याइदिएन हामीहरू। ल्याइदिन्छ भन्दा फेरि धायो धायो, जहिले धोका मात्रै लगाएको हुन्छ, जहिले धोका मात्रै लगाएको हुन्छ, जहिले धायो जहिले धोका मात्रै लगाएको हुन्छ, कहिले भेटेन हामीले।
तपाईँले कस्तो खालको रकम जम्मा गर्नुभयो? जस्तै कुखुरा पालेर भन्नुभयो होइन,
कुखुरा बाख्रा पालेर हरेक गरेर दुःख गरेर खाइ नखाइ गरेर राखेको हो।
खाइ नपाई होइन,
कस्तो दुःख गरेको, के के पैसा हुँदो।
अब दुःख बिमार हुन्छ भनेर राखेको मैले होइन। अब एउटा बुढो थियो, छोरा छोरीहरू मात्रै दुइटा छ घरमा, बिहे भइसकेको छ छोरीहरू पनि, छोरा छैन। अब त्यही भनेर बुढाबुढीको लागि बचत अलिअलि अलिअलि जम्मा गरेर राखेको मैले, पाइएन।
त्यो पनि फिर्ता पाइएन। हजुरको कति रकम अरे?
मेरो त त्यो एकैचोटि थाहा छैन। त्यो खुत्रुकेमा बचत गर्न आउनुहुन्थ्यो नि त उहाँहरू, खुत्रुकेमा लाएर राखेको पैसा हो। धेर थोर अब त्यही उसलाई थाहा छ, खातामै छ।
खातामै छ। हजुरको कति साढे गाडी आइदिनु त?
मेरो 2 लाख, 2 लाखभन्दा अलिक धेरै नै होला।
अब यो रकम माग्न जाँदाखेरि उहाँहरूको प्रतिक्रिया कस्तो आउँथ्यो?
माग्न त त्यही अफिसमा गइयो होइन, अफिसमा त्यहाँनिर बन्दै हुन्थ्यो। अनि हामी दिन्छौँ दिन्छौँ पैसा मात्रै भन्नुहुन्छ, त्यही आश देखाउनुहुन्छ, अनि त्यत्तिकै छ।
अहिलेसम्म आश पुरा भएको छैन।
हजुर, निराश भयो फर्क्यो।
अभर परेको बेला पनि माग्न जानुभयो होला नि तपाईँहरू
अभर परेकोलाई नि जाँदाखेरि खै त्यहाँ अलिअलि पैसा छ होला नि, म त्यहाँ भनिदिन्छु भन्नुहुन्छ। दुर्गालाई भन्दाखेरि दुर्गाले उता कञ्चनलाई भन्नु भन्नुहुन्छ, कञ्चनले फेरि यता अर्को रमतेल व्यवस्थापक होला ऊ भाइ हो, त्यो दिपेन भाइ हो, उसले उता भन्नुहुन्छ, तिनजना टाउको हालहाल गर्नुहुन्छ पैसा चाहिँ उसलाई भन्नु नि उता बुझ्नु भन्नुहुन्छ होइन।
भने एकले अर्कोलाई देखाएर पन्सिने काम भइरहेछ।
अनि त्यही भएर त्यत्तिकै यता यता गर्नुभयो, छैन पैसा चाहिँ।
हजुर अघि भन्दै हुनुहुन्थ्यो तपाईँको कस्तो समस्या परेको बेला पैसा माग्न जाँदाखेरि कस्तो जवाफ आएको थियो अरे?
श्रीमान पाल भएको थियो श्रीमानलाई, अनि फलफुल खाने सब दिनु न 10-15 हजार भन्दा पनि नदिने, 10,000 छैन भने 5,000 भयो भने दिनु भन्दा पनि नदिने। हावाले घर टिन सबै लडाइसकेको थियो, सबै लडाउँदा नि हेर्न आउनुभन्दा पनि आएन। यिनीहरू हाँसेर गयो, अर्कोले अर्कोलाई माग्नु भन्छ, अर्कोले अर्कोलाई माग्नु भन्छ, नदिने यिनीहरूले। अहिलेसम्म पनि दिएकै छैन, दिएकै छैन अहिलेसम्म।
अहिलेसम्म उठेको छैन।
हाँसेर टार्छ यिनीहरूले।
आखिर यो सबै रकम डुबिरहँदाखेरि यसको नैतिक, भौतिक, आर्थिक जिम्मेवारी निकाय को हो त? के लाग्छ तपाईँलाई?
हामीलाई त लाग्छ त्यतिखेरकै अध्यक्ष हुनुहुन्छ, उहाँले नै यो समस्या हल म गर्छु भन्नुभयो। उहाँले आफै पटक पटक मिटिङ राख्दाखेरि त्यही कुरा गर्नुभयो। र यसमा मेरो वृद्ध आमा 80 वर्ष पुग्न लाग्नु भएको आमाको यो 18,000 हो।
18,000,
म दाँत लगाउँछु नानी यो जम्मा गरेर भनेर मलाई पठाउनु भएको। अहिले आमा मसँग यति पीडित हुनुहुन्छ। र यो अरू पैसाहरू चाहिँ यहाँ मेरो बहिनीको चाहिँ खाडी मुलुकबाट पठाएको पैसाहरू हो यिनीहरू 3 लाख, यो 1,02,000।
3 लाख रुपियाँ, 3 लाख रुपियाँ, 1,02,000।
यसमा चाहिँ अब जम्मा मैले पाउनुपर्ने चाहिँ 1,18,000 मात्रै हो।
हजुर,
त्यतिखेरदेखिको सौ ब्याज गर्दा कहाँ पुग्छ। र मेरो चारवटा बहिनीको चाहिँ म एउटा दाजु हो। मेरो बहिनीहरू अहिले भाइटिका लाउनु पनि मेरो घर आउँदैनन्, सब पीडित।
भने यसले गर्दा सम्बन्धै बिग्रे जस्तो
हजुर, सम्बन्ध बिगारिसके, त्यति राम्रो सम्बन्ध थियो। अब चारवटा बहिनीमा म एउटा दाजु हुँदाखेरि कति राम्रो थियो होला, हजुरहरूले आफै बुझ्नु त। त्यस्तोमा अहिले मलाई चाहिँ यो एउटा बहिनीकोले यो तिरेन, यसले खाइदियो, नराम्रो ठाउँमा लगेर फसाइदियो भनेर अहिले मसँग बोलचालै बन्द भएको अवस्था छ।
के भन्छन्?
हजुर,
जस्तै संस्थापक अध्यक्ष, पूर्व अध्यक्षहरू चाहिँ हाम्रो पैसा फिर्ता गरिदिनु, तपाईँले जति सक्नुहुन्छ त्यही अनुसार फिर्ता गरिदिनु भन्दाखेरि के जवाफ आउँछ?
त्यो भन्दाखेरि चाहिँ पटक पटक म घरमा पनि, उहाँको घरमा पनि हाम्रो सहकारी संस्थामा चाहिँ उहाँलाई भेट्न जाँदाखेरि चाहिँ टोल विकासको अध्यक्षसहित लिएर म पटक पटक गइरहेको छु। हिजो अस्ति 5-7 दिन अगाडि पनि पुगेको।
हजुर
मेरो बहिनीको चाहिँ तिर्दिनु न, मेरो त पीडित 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 भएँ म, बहिनीहरूबाट चाहिँ म चाहिँ साह्रै पीडित हेलतो भएँ, त्यति गरिदिनु भनेर चाहिँ पटक पटक गएर चाहिँ लिएर गएर पनि भन्यो।
हजुर हजुर हजुर।
हो हो
पीडितहरू अहिले पनि न्याय खोजिरहनु भएको छ, हाम्रो पैसा फिर्ता भएन, हामीले जम्मा गरेको एक एक पैसा अहिले पनि हामीले माग्न जाँदाखेरि सहकारीका पूर्व अध्यक्षज्यूहरूले यो विषयमा आनाकानी गरिरहनु भएको छ भन्ने जवाफ आइरहेको छ होइन? उहाँहरूको यो हजुर यो वास्तविकता के भएको बताइदिनु,
यहाँ सुन्नु न खगेन्द्रजी, यहाँ ठ्याक्कै त म मेरो कुरा सुन्नु है त ल।
वास्तविकता बताइदिनु।
ठ्याक्कै म 72 साल म साधारण छ पछाडि म निकै म भनेको म कर्मचारी भएर मलाई आफ्नो संविधान रोक्यो, ठिक छ।
हजुर।
मैले छोड्दै गर्दाखेरि त्यतिखेरको अडिट रिपोर्टमा सबै थोक मैले सबै थोक बुझाएर मदेखि पछाडिको अध्यक्षले बुझेको।
तपाईँभन्दा पछाडिको अध्यक्ष को?
अहिलेको वर्तमान 9 नम्बरको वडा
ए हजुर,
है, त्यस पछाडि बमबहादुर बेगा, त्यस पछाडि अहिले वर्तमान भनेको दुर्गा प्रसाद आचार्य है।
हजुर, दुर्गा आचार्य। हजुर हजुर
मेरो कार्यकालमा कुनै पनि समस्या त्यस्तो थिएन। मैले अडिट रिपोर्ट बकाइदा अडिट गराएर मैले मेरो उल्टै नाफा भएर लगभग 30 40 कति करै मैले 42,000 कति तिरेको नाफाको है।
हजुर हजुर
त्यस पछाडिको भनेको के भन्छ कार्य समितिले खाएको छैन, सबै ऋण लगानीमा छ, पैसा सबैको धितो छ होइन, धितो छ पैसा।
हजुर। भनेको तपाईँको आशय तपाईँ पछाडिको कार्य समितिले एक पैसा पनि अपचलन गरेको छैन भन्ने हो?
कार्य समितिले अहिले म पनि भन्छु कार्य समितिले अपचलन गरेको होइन, पैसा ऋण लगानी भएको कारण।
जिम्मेवार त हो नि, जिम्मेवार त हो नि होइन?
हजुर हजुर हजुर,
अपचलन नगरे पनि संस्थाका सदस्यको पैसा फिर्ता गर्ने जिम्मेवारी त हो नि होइन?
त्यो त जिम्मेवारी हो, जिम्मेवारी त हो, जिम्मेवारी त छ।
तर तपाईँ संस्थापक, अब तपाईँलाई मैले प्रति प्रश्न गर्न पाएँ होइन? तपाईँ संस्थापक भएको हिसाबले गर्दाखेरि यतिन्जेल समय तपाईँ एउटा संस्थाको प्रमुख खम्बा भएको हिसाबले गर्दाखेरि यी पछिल्ला कार्यकाललाई तपाईँले किन खबरदारी गर्न सक्नु भएन सञ्जनजी?
हजुर यहाँ सुन्नु न सर, यस्तो म खगेन्द्रजी यस्तो हो, अहिले आजको दिनसम्म भन्ने अब आज भनेको 81 सालको अन्तिम समय होइन, अहिलेसम्म मैले के के गरेँ भन्ने कुरो त्यहाँको दस्तावेजले देखाउँछ है।
हजुर।
त्यहाँको दस्तावेजले मैले कसैलाई कतिसम्म गरेँ होला, मान्छेलाई कतिसम्म गरेँ होला, कतिको घर घर ढायो होला, त्यो कुरो सबै दस्तावेजले बताउँछ होइन। अब के अरे बचत कर्ताको पैसा फिर्ता नदिने भन्ने कुरो उहाँ त अब जिम्मेवारीको हिसाबले संस्था जन्म जसले जन्मायो उसलाई त भित्र कति दिन्छ थाहा नभएर है। त्यस पछाडि मैले त्यो पछाडिका अध्यक्षज्यूहरूको कारण मेरो आफ्नो भन्नुहुन्छ भने यहाँ सुन्नु है त सर, मेरो आफ्नो त्यहाँ पैसा भनेको 1,93,000 मेरो नाममा बचत छ,
हजुर हजुर हजुर।
मेरो मिसेसको नाममा 1,73,000 जोड्नु झन्डै 5 लाखको हाराहारीमा मेरो पैसा पाउनु छ मैले त्यहाँबाट। मैले आफ्नै पैसा मैले बचत गरेको पैसा, मैले मेरो मिसेसले दोकान गर्नुहुन्छ उहाँले गरेको बचत।
फिर्ता गर्ने मेरै लगभग भन्नु न 1,93,000 1,73,74 कति होला होइन, म र मेरो मिसेसको गरेर।
हो।
अनि मेरो बहिनीको 25 3 हजार कति होला। त्यस्तो अवस्थामा मेरो म आफै त्यहाँ
तपाईँ अब सञ्जय सर, तपाईँ आफै पीडित भएको संस्था, तपाईँले जन्माएको संस्था, अब यत्तिकै छोडिदिने कि यसको निकास निकाल्ने?
होइन, त्यस्तो मैले के भनेको छु भने अहिले वर्तमान अध्यक्ष नि त, त्यहाँबाट मभन्दा पछाडिको अध्यक्षलाई भने फेरि कति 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 पैसा जम्मा गर्ने हो, त्यसको सेयर सदस्यहरू जसले जसले जन्मायो 48जना सेयर सदस्य, 48जनामा 2-3 जनाको मृत्यु भयो होला।
जान्छ यहाँ पछि सबैको लेख्दा हुन्छ कि तपाईँले 26जनाको सबै लेख्नु पऱ्यो।
कति जति जस्तै अनुमानित तपाईँहरूको एउटा केही तथ्याङ्क त होला नि, जस्तै अहिले बाहिर आएको उहाँहरूको गुनासो अनुसार कसैको 1 लाख, कसैको 1.5 लाख, कसैको 50,000, समग्र रूपमा 22-25 जना 35 जना जतिको आएको रहेछ विषय।
हो,
अब एउटा
यहाँ सुन्नु ल, पैसा म तपाईँलाई भनिदिइहाल्नु, पैसा उठ्नुपर्ने पैसा भनेको लगभग 40 माथि छ,
नाम भन्नु जान्छ अरू
40 लाखभन्दा माथि। हजुर।
42-43 लाख कति होला है। त्यसको अब अहिले साथीहरूले हरिसाब गर्दै होला।
त्यो अरू नआउनुको कारण, अरू नआउनुको कारण चाहिँ के थाहा छ?
हजुर।
त्यो सबै कुरो चाहिँ अब अहिले वर्तमान अध्यक्षज्यूलाई मैले अस्ति पनि भर्खरै लगभग 15-22 दिन अगाडि मैले के भने कसको पैसा कति कति पाउनु छ, बचतको साथीहरू कसको पैसा कति पाउनु छ, त्यो सबैको डिटेल निकाल्नुहोस्। अनि त्यस पछाडि अनि त्यहाँबाट चाहिँ सम्पूर्ण जुन बेला संस्था जन्माए 48जना मध्ये दुई दुईजना यहाँबाट बसेर बाहिर गइसक्नु भएको छ, एक दुईजना एकजना कतिजनाको मृत्यु भएको होला, त्यतिजनाको भेला गर्नुहोस्।
हजुर।
अनि कसले कति कति हजुर
अब मलाई यति भनिदिनु न, तपाईँ एउटा संस्थापक अध्यक्ष भएको हिसाबले गर्दाखेरि अब यी पीडित जो हुनुहुन्छ आज पासबुक हातमा बोकेर एउटा तथ्याङ्क मात्र, जहाँ
धनबहादुर बेहोरा,
हो
हाम्रो रकम यति छ भन्ने मात्र उहाँसँग आधार छ, एउटा सिग्नेचर छ, तथ्याङ्क मात्र आधार छ, उहाँहरूले न्यायको ढोका कहिलेसम्म ढकढकाउनु पर्ने अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू?
हो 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 यहाँ सुन्नु है सर, यो कुरो म त मैले 73 सालमा छोडेपछि होइन, त्यहाँबाट पछाडि बनेको अध्यक्षज्यू अहिले वर्तमान अध्यक्षज्यूलाई मैले भनेको, म त खालि सुझाव दिने, सल्लाह दिने,
ए कुरुम्बाङ
हजुर।
अनि के भइरहेको छ भन्ने मात्रै म पुगेँ नि, म पनि होइन र।
कविता
अनि मैले उहाँलाई भनिरहेको छु, तपाईँलाई मैले के भने भने उहाँलाई तपाईँले तुरुन्तै अहिलेसम्मको हरिसाब कसले कति पाउनु छ होइन, अब डिटेलमा त मलाई पनि थाहा छैन, किनभने मैले
अनि एउटा यस्तो देखियो नि त, अध्यक्षज्यू, तपाईँहरूको संस्थामा कार्यभार जिम्मेवारी चाहिँ परिवर्तन गर्दै जाने, अध्यक्ष चाहिँ वर्षेनी परिवर्तन गर्दै जाने, 3-3 4-4 जना अध्यक्ष परिवर्तन भइसक्नु भएको रहेछ। तर पीडित
यहाँ सुन्नु सर, फेरि यहाँ यहाँ सुन्नु,
चाहिँ तपाईँको पैसा फिर्ता दियो भनेर माग गरिरहने, आफूले घरमा खुट्टा भाँचिँदा धरी घरको टिनो छानो फेर्ने अवस्था हुँदाखेरि पैसा फिर्ता गर्न माग्दाखेरि नदिने, अनि अध्यक्ष बन्नको लागि चाहिँ लोभ गरिरहने, प्रत्येकचोटि अध्यक्ष फेरिरहने, 3-4 जना अध्यक्ष बौद्धिक व्यक्तित्व फरिरहने।
ए सर यहाँ सुन्नु है सर, मेरो ए अध्यक्ष ए खगेन्द्रजी, मेरो कुरा सुन्नुहोस्, मेरो मिसेस क्यान्सरको
तारा तामाङ।
पीडित मेरो मिसेस अहिले पनि म हस्पिटलबाट भर्खर आइरहेको छु।
पनि लाग्छ नि
हेर्नुहोस्, मेरो भोलि 1,73,000 1,34,000 पैसा मैले भोलि जम्मा गर्नुपर्ने।
जस्तो तपाईँको अहिले दुःख परेको छ त्यति बेला मैले तपाईँलाई यति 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 भन्न किन
यहाँ मेरो कुरा सुन्नु न, मेरो कुरा
सञ्जय
के
सुन्नु है सर।
के बस्नेत होइन?
भन्न खोजेको भने संस्थापक अध्यक्ष भएको हिसाबले गर्दाखेरि मैले संस्थाको प्रमुख भएको हिसाबले गर्दाखेरि तपाईँलाई यति प्रश्न राख्न खोजेँ होइन।
ए सुदर्शन।
त्यस कारणले के भने प्रत्येक वर्ष चाहिँ तपाईँको संस्थाको अध्यक्ष हुन चाहिँ हतार गर्ने, 3 जना 4 जना फेरिसकेको अवस्था रहेको छ।
पाउनु
तर पीडितहरू चाहिँ तपाईँको सिडिओ कार्यालयदेखि लिएर अन्य निकायसम्म धाइरहनु पर्ने बाध्यता परिस्थिति कहिलेसम्म हुन्छ भन्ने मात्र मेरो प्रश्न हो।
दिलमाया तामाङ भन्ने रहेछ नि,
यहाँ सुन्नु, मैले तपाईँलाई के भनिरहेको छु, अहिले पनि म तपाईँलाई के भनिरहेको छु, आजको अहिले भर्खरसम्म मैले अहिले वर्तमान अध्यक्षज्यूलाई
हजुर
धनबहादुर तामाङ,
मैले अहिलेसम्मको कसले कति हिसाब पाउनु छ बचत गर्ने साथीहरूले
हजुर।
नरेन्द्र कुरुङबाङ,
तुरुन्तै गरेर यसको तुरुन्तै यसको निकास दिनुहोस् भनेर मैले भन्दा आजभन्दा एक डेढ हप्ता अगाडिसम्म मैले उहाँलाई भनिरहेको छु।
भने वर्तमान अध्यक्षले तपाईँले भनेको
अनि उहाँले
माया तामाङ, होइन यो इन्द्रमाया
सुझावलाई नटेर्नु भएको हो, त्यसरी बुझौँ?
होइन यस्तो होइन, स्वीकार्ने कुरो होइन। उहाँले पनि अहिले भर्खर के अरे आन्तरिक अधिवेशन दिएको छु, अनि आन्तरिक अधिवेशन उहाँले तुरुन्तै म के अरे संस्था संस्थापक सदस्यहरूलाई बोलाउँदैछु भन्नुभएको छ
कुमार सार्की भन्ने छोरा लम्बु सविता राई सबिना गोरा
ए हजुर।
होइन। बोलाएको चाहिँ मैले यति मैले लगभग 5 लाख रुपियाँ मैले पाउनु छ
पिपर कोठी
हजुर।
संस्थाबाट,
सार्की
हाम्रो अपेक्षा यो हो सन्देश, यो अपेक्षा के हो भने संस्थामा तपाईँ पनि घाटामा जानुहोस्, तपाईँको पनि नडुबोस् र अरू पीडितको पनि नडुबोस् भन्ने मनासाय हो।
तपाईँहरूले कसले कति कति पाउनु हो।
अब अन्तिममा तपाईँको व्यस्त समय दिनुभयो, त्यसका लागि तपाईँलाई धन्यवाद।
मेरो
अब यो विषयमा निकास दिलाउने कुरामा तपाईँ कतिसम्म प्रतिबद्ध भएर लाग्नुहुन्छ त्यति बताइनु।
म त कति पर्सेन्ट भन्नुहुन्छ नि, म त 110% म त्यसमा लागि पर्ने मान्छे।
हस्, समय र संवादका लागि तपाईँलाई धन्यवाद।
यहाँ सुन्नु है खगेन्द्रजी, तपाईँलाई कसरी रिपोर्ट छ भन्ने कुरो, रिपोर्टको कुरो तपाईँले म तपाईँलाई क्लियर कट के कुरा गराइदिन्छु भने
हजुर मलाई कुनै रिपोर्ट छैन अध्यक्षज्यू। मलाई रिपोर्ट जम्मा जम्मी के छ भने मलाई पासबुक लिएर आउनुभएका पीडितहरूको रिपोर्ट छ। अब कि पासबुक लिएर आउनुभएका पीडितहरूले हाम्रो पैसा, हजुर
यहाँ सुन्नु न, के सम्झेन सर, के सम्झेन, मेरो कुरा सुन्नु त, मेरो कुरा सुन्नु न।
भन्नु न।
पहिला चाहिँ म उहाँहरू जतिकै म लगभग 5 लाख रुपियाँ पाउने अवस्थाको म पनि पीडित हो कि होइन?
हजुर, तपाईँको पीडा हामी जस्ताको त्यस्तै राखिदिन्छौँ अध्यक्षज्यू।
तर जिम्मेवारीको सुन्नु न, जिम्मेवारीको हिसाबले होइन, म अध्यक्ष अहिले होइन, म त के अरे पूर्व अध्यक्ष मात्रै हो।
हजुर, त्यही त संस्थापक अध्यक्ष भएको हिसाबले तपाईँको कुरा जस्ताको त्यस्तै राखिदिन्छौँ त, त्यसमा तपाईँ ढुक्क हुनु न।
हजुर, यहाँ होइन, यस्तो कुरो के म पनि के भन्छु भने अहिले पनि म कोषाध्यक्षलाई के भनिरहेको छु भने मैले अब वर्तमान अहिले 9 नम्बरको अध्यक्षलाई नै मैले कोर्डिनेसन गरिदिनुहोस् तपाईँ, फेरि मेरो कार्यकालको आन्तरिक अडिटको संयोजक उहाँ हो, अहिलेको वर्तमान 9 नम्बरको अध्यक्ष थियो, मेरो कार्यकालको
हजुर हजुर
मैले अरू पनि राख्ने नाम ठाउँ राखिदिएँ है।
आलेको अध्यक्ष हो कि आलेको संयोजक हो होइन।
हजुर।
अहिलेको वर्तमान मैले उहाँलाई पनि के भनिरहेको छु भने यो कोअर्डिनेट गरिदिनु, तपाईँ र मलाई लागेर भए पनि यो पाउने बचत साथीहरूको सबै हामीले कति कति कहाँ फेरि अलि कति पैसा जम्मा गर्नुपर्छ, ऋण उठाउँदै गर्दा हामीले उहाँलाई फिर्ता गर्दैछौँ।
ल, हामी यसरी अपेक्षा गरौँ संस्थापक अध्यक्ष, के अपेक्षा गरौँ भने जो पीडित हुनुहुन्छ उहाँहरू पीडित भएका व्यक्तिहरू अहिले जो हुनुहुन्छ होइन, सहकारीबाट पीडित भएर आयौँ भनेर भन्नुभएका उहाँले चाँडै न्याय पाउनुहोस्, त्यो सँगसँगै तपाईँको पैसा पनि उठाउने वातावरण क्रिएट होस्।
हजुर
हामी त्यो
यहाँ सुन्नु न, मैले तपाईँलाई भने नि, म मेरो मिसेस अहिले पनि म भर्खर पूर्वाञ्चल हस्पिटल पुगेर आएको होइन। म मेरो मिसेसको क्यान्सर पीडित हो, म भोलि मेरो 1,34,000 रुपियाँ जम्मा गर्नुपर्ने, मसँग अहिले 34,000 छैन होइन।
हजुर
म पनि त्योभन्दा मभन्दा कति पीडित होला म आफै विचार गर्छु, तर म जिम्मेवारीको हिसाबले म त्यो भनेर हिँड्ने पक्षमा किन छुइनँ भने म जिम्मेवारीको हिसाबले
हो हो, जिम्मेवार भएको हिसाबले, तपाईँ संस्थापक भएको हिसाबले फेरि पनि मैले त्यो अपेक्षा गरेँ। हजुरसँग म थप कुराकानी गर्ने नै छु। गोरुमाडी बचत तथा ऋण सहकारी संस्थाको पूर्व अध्यक्ष तपाईँ पनि हुनुहुन्थ्यो भन्ने कुरा आयो।
हो
यो संस्थाबाट हामीले जम्मा गरेको पैसा फिर्ता भएन भन्ने एक खालको गुनासो आएको छ। यो गुनासोलाई कतिको स्वीकार्न सकिन्छ तपाईँ पूर्व अध्यक्ष भएको हिसाबले?
हो यस्तो हो, धेरै बचतकर्ताहरूको निक्षेप रकम फिर्ता गर्ने कुरामा समस्या भइराखेको छ।
हजुर
अनि लगानी गरेको रकम पनि भने जस्तो तरिकाले उठिरहेको स्थिति छैन।
हजुर
12-14 लाख रुपियाँ चाहिँ पूर्व व्यवस्थापकको नाममा बेरुजो पनि निस्केको छ। उसले चाहिँ तिर्नै गरेको, उसको धितो रोक्का गरेर तिर्नै गरेको एउटा चाहिँ के अरे कागजपत्र गरेको होला अहिलेको समितिबाट।
हजुर हजुर
त्यस्तो छ। त्यसले गर्दाखेरि अब निकट समयमा धेरै त फिर्ता भइसकेको होला, हो केही बाँकी होला भाइ।
हजुर। अब अहिले पनि नि अध्यक्षज्यू कस्तो भने उहाँहरूको करिबन हिसाब हेर्दाखेरि अहिले 35-40 जनाको हिसाब हेर्दाखेरि लगभग 32 लाखभन्दा बढी पैसा हामीले फिर्ता पाउन बाँकी छ भन्ने उहाँहरूको कुरा छ।
होइन, वार्डमा सबै डकुमेन्टहरू वार्डमा हामीले मगाएर हेरेर राखेका छौँ कि
कति जति होला त त्यसो भने?
वार्डमा त्यति बेला निक्षेप फिर्ता गर्न बाँकी 20,25,000को छ होइन।
हजुर
20,25,000मा 3-4 लाख रुपियाँ पछाडि घटेको छ।
हजुर, भने 16 लाख मात्र छ।
यो 3-4 लाख रुपियाँ यो बिचमा घटेको छ होइन।
अँ अँ अँ
मतलब फिर्ता भएको छ। फिर्ता हुँदाखेरि यो चाहिँ 2.5-3 लाख रुपियाँ ऋण उठाएर फिर्ता असुली गरेर अनि फिर्ता गरेको छ।
अँ।
त्यो गर्दै गर्दाखेरि 17 हाराहारी हुनुपर्छ भन्ने लाग्छ मलाई। 16.5देखि 17 हाराहारी हुनुपर्छ अहिले।
अब अध्यक्षज्यू एउटा अपेक्षा नि, तपाईँ व्यस्त भए पनि मैले समय लिएँ होइन, त्यसका लागि क्षमा प्रार्थी छु।
त्यस्तै हो। हजुर हजुर।
तपाईँ आफै स्वयं अध्यक्ष भएको संस्थामा यो खालको गतिविधि के भएर आयो होला, कहाँनिर गडबडी भयो होला अध्यक्षज्यू?
यो त्यतातिर चाहिँ अब यो अहिले फोनैमा गफ नगरौँ कि भाइ, त्यो अलिक लामै लामै गफ होला।
हजुर हजुर,
यसको नाम के राख्नु पर्ने?
कस्तो भने म त त्यो संस्थामा भनेको 2075 साल मङ्सिरबाट
यो पीडित सङ्घर्ष समिति बनाएको समितिको नाम राख्नु।
अपेक्षा त गरेँ नि त, अपेक्षा त तपाईँप्रति ठुलो अपेक्षा गरेका।
होइन, ठिक छ, 2075 साल मङ्सिरबाट 2076 साल भदौ, यानि कि 10 महिना म वडा त्यहाँको त्यो अध्यक्ष भएँ
नागोबाडी बचत
हजुर हजुर
त्यो संस्थाको।
होइन, त्यसको नाम राख्नु पऱ्यो कि नामाकरण गर्नु।
म त्यहाँ अध्यक्ष हुँदै गर्दा करिबन 1.5 लाखदेखि 2 लाखभन्दा बढी लगानी भएको छैन मेरो नेतृत्वमा होइन।
हजुर हजुर
अगाडि त अब त्यो कस्तो रह्यो भने गाउँमा त्यति बेला चाहिँ प्रायः बिना धितो लगानी गरेको छ क्या भाइ,
त्यसको नामाकरण गर्नु पऱ्यो कि सङ्ग्रह समितिको चाहिँ नामाकरण गर्नु पऱ्यो।
हजुर।
बिना धितो लगानी गरेको छ। बिना धितो लगानी गरेको रकममा चाहिँ अलिकति एउटा उठाउने कुरामा ढिला सुस्ती गरिरहेको
तपाईँहरू सङ्घ यो चाहिँ पीडितहरूको सङ्घर्ष समिति
गाउँको मान्छे भनेर अब चाहिँ
अब
बनाउनु।
के अरे माया सहानुभूति हुन्छ नि, त्यसले गर्दा
उहाँहरू नि, मैले तपाईँलाई अन्तिममा एउटा अन्तिममा के गरेँ प्रश्न गरेँ भने अब उहाँहरू न्यायका ढोका ढकढकाउँदै गर्नुभएको छ होइन, तपाईँ आफै न्याय दिने ठाउँमा हुनुहुन्छ, अब उहाँहरूले न्याय कहिले पाउने अध्यक्षज्यू, त्यति बताइदिनु न।
हो हो होइन हो, यो न्याय पाउनुपर्छ भन्ने कुरा न्याय चाहिँ अवश्य हुन्छ, न्याय अवश्य हुन्छ। यस वर्षको हिजो अस्ति भर्खरको छलफलमा चाहिँ, हिजो अस्ति भर्खरको छलफलमा, कार्य समितिको छलफलमा तपाईँहरूलाई अहिलेको कार्यकालको, तपाईँहरूको कार्यकालको चाहिँ अडिट सम्पन्न गर्नुहोस्, अनि मात्रै साधारण सभा सम्पन्न हुन्छ। साधारण सभाको तयारी गर्ने अडिट प्रतिवेदन चाहिँ नभइकन हुँदैन। अडिट सम्पन्न गर्नुहोस्। अडिट सम्पन्न भइसके पछाडिको अवस्थामा चाहिँ त्यस पछाडि फोन काटेको ए अडिट सम्पन्न गरिसके पछाडि छलफलमा बसौँ।
हजुर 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 हजुर
त्यस पछाडि चाहिँ यो सञ्चालकहरूबाट, पूर्व सञ्चालकहरूबाट, सञ्चालक समितिहरूबाट पनि निक्षेप अलिअलि जम्मा गरेर अनिवार्य बचतहरूलाई गर्नुपर्ने, सञ्चालकले अनिवार्य बचत जम्मा गर्नुपर्छ नि त, त्यो अनिवार्य पनि जम्मा भएको छ, त्यसलाई पनि जम्मा गरेर भए पनि ऋण उठाउने प्रक्रियालाई पनि कडाइका साथ लागू गर्ने, चाहिँ निक्षेप बचतको प्रक्रियालाई पनि अगाडि बढाउने, त्यस पछाडि चाहिँ यो पुरानोदेखि बाँकी रहेका चाहिँ निक्षेपहरूलाई तुरन्तै फिर्ता गर्ने भन्ने गरेको चाहिँ हाम्रो छलफल भएको छ।
हजुर हजुर।
अहिले उहाँहरू अहिले
भनेपछि अब यो वर्ष त सम्भव भएन, 81मा भएन, 82 लाग्नै पर्ने भयो।
हजुर 81मा नै भएन पनि नभनौँ, त्यसो त भएन, त्यसो चाहिँ नभनिहालौँ।
प्रक्रिया अगाडि बढ्न सक्छ?
उहाँहरूको अडिट सम्पन्न भयो भने यो अहिलेको वर्तमान अध्यक्षलाई चाहिँ अडिट रिपोर्ट कहिलेसम्म आउँछ भनेर तपाईँले जिज्ञासा राख्न सक्नुहुन्छ।
हजुर हजुर।
अडिट रिपोर्ट आइसक्ने बित्तिकै हामी बस्छौँ।